बाँकेमा फौजी किराको प्रकोपले गत वर्षको तुलनामा धान उत्पादनमा कमी आएको छ। खाद्य व्यवस्था कार्यालयले किसानको मर्कामा मलहम लगाउँदै धानको उचित मूल्य दिने प्रबन्ध मिलाएको छ। किसानलाई धानको उत्पादन कम हुँदा घर खर्च चलाउन भने समस्या परेको छ।
किराले धान त खाइदियो, यसपालि त धेरै उत्पादन भए छैन पहिला जस्तो। अब पहिला बजार, अहिले बजारको रेट त कम छ अनि यहाँ खाद्यान्नको रेट त ठिकै ठिक छ जस्तो भएर अब यहाँ हामीहरू ल्याउँछौँ।
बजारभन्दा राम्रो मूल्य हामीले धानको रेट पाएको छौँ। हामी किसानहरूले खुसी छौँ सर। हाम्रो गत वर्षभन्दा सर लमसम 25-30 क्विन्टल धान कम उत्पादन भएको छ किराको कारण।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गत आर्थिक वर्षमा 35,000 क्विन्टल कोटा रहेकोमा 33,000 क्विन्टल धान खरिद गरेको थियो। यो वर्ष 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य रहेकोमा हालसम्म 13,000 क्विन्टल धान खरिद गरिसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ।
गत आर्थिक वर्षमा 35,000 क्विन्टल कोटा रहेकोमा 33,000 क्विन्टल खरिद गरेर लक्ष्यको नजिक नजिक पुग्न सकेका थियौँ र यो चालु आमामा हाम्रो सुरुमै 35,000 क्विन्टल कोटा खरिद गर्ने लक्ष्य छ र हालसम्म आजको मितिसम्म 20औँ दिनमा यो रनिङ हुँदैछ र 13,200 क्विन्टल हिजोसम्म हामीले खरिद गरिसकेका छौँ।
किसानहरूको उत्पादनलाई महत्त्व र ढाडस दिन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कोटाभन्दा बढी धान खरिद गर्नेमा लबिङ गरिरहेको छ।
नेपालगञ्जमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा यति बेला धान ल्याउने किसानहरूको घुइँचो लाग्ने गरेको छ। किसानहरूले बजारको भन्दा राम्रो मूल्यमा धानको बिक्री गर्न पाएपछि किसानहरू हर्षित भएका छन्। जनता टेलिभिजनका लागि बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।